Everyone, I hope you all are fine and inspired, and once again, welcome back to my channel. So, I know that US student visa interview को बारेमा धेरै मिथ्सहरू छन् क्या हाम्रो यो नेपाली कम्युनिटीमा, होइन? कसैले के भनिरहन्छ, कसैले के भनिरहन्छ, एन्ड यो बिचमा हामीले थाहा हुन सक्दैन कि ल यो साँच्ची भनेको हो कि यो झुटो हो। सो फ्याक्ट्स चाहिँ के हो त, होइन त? जुन चाहिँ आजको भिडियो त्यही कुरामा बेस्ड हुनेवाला छ। आजको यो भिडियोमा म तपाईँहरूलाई भन्ने छु कि कुन चाहिँ रुमर्सहरू हो, कुन चाहिँ मिथ्सहरू हो, होइन त, एन्ड कुन चाहिँ रियल फ्याक्ट्सहरू हुन्, होइन त। And first of all, if तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भन्दाखेरि welcome, definitely, होइन, welcome to my channel. And so I just give you a very quick introduction of myself, होइन त। ओके, सो मैले चाहिँ आइएल्ट्स दिएको थिएँ, होइन त, एन्ड मैले आइएल्ट्स दिएर आर्कान्सामा एप्लाई गरेको थिएँ। आर्कान्सा र ट्रोय, ट्रोयबाट एक्सेप्ट भएन, होइन त, एन्ड आर्कान्साबाट मैले I-20 पाएँ, एन्ड यस, म ग्रिन स्लिप पाएँ भने अफकोर्स आर्कान्सामै जानेछु। एन्ड मैले इन्टरभ्यू डेट बुक गरिसकेँ, which is in April, somewhere in April, होइन त। म एक्ज्याक्ट डेट चाहिँ भन्नेवाला छैन। सो if तपाईँ पनि इन्टरभ्यूको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भन्दाखेरि congrats, you found a buddy, and not just a buddy, but म अब सन्डेदेखि चाहिँ मलाई कन्सल्टेन्सीले बोलाउनु भएको छ क्या। मलाई हुन्छ नि एउटा पर्सनल गाइडेन्स दिनुहुन्छ उहाँले, टिप्सहरू दिनुहुनेवाला छ, होइन त, जुन चाहिँ म from Sunday I share it on my YouTube channel. म भिडियोजहरू बनाउने छु, 100% I stay consistent, don't worry about that, होइन। What you need to do is that if you don't want to miss those videos, त्यो भिडियोहरू मिस गर्न चाहनुहुन्न भन्दाखेरि subscribe to my channel, hit the like button यदि तपाईँलाई मेरो भिडियोजहरू मनपर्छ भने, and if you want just support me, come on यार। But yeah, if you like my videos, होइन, जस्ट हेल्पफुल छ भन्दाखेरि लाइक गरिदिनु। एन्ड यदि तपाईँको साथीहरू कोही छ, होइन, जो पनि इन्टरभ्यू प्रिपेयर गरिरहेछन् भन्दाखेरि you can share this video, किनकि यो भिडियोले एकदमै धेरै रुमर्सहरू क्लियर गर्नेवाला छ, होइन त। एन्ड तपाईँ पनि यदि प्रिपेयर गर्दै हुनुहुन्छ भन्दाखेरि कि त केही क्वेसन छ होला, होइन, डाउट्स होला, होइन, यो भिडियो हेरेपछि पनि केही क्वेसन्सहरू छ भन्दाखेरि you can freely freely comment it down below. And yes, without any further ado, let's get into the video. Wow, what a lovely day. What a lovely day. Good morning, ma'am. How's your day going? Good morning. My day is going lovely. You know what? Here's your green slip. Really, ma'am? Without asking any questions? Thank you, ma'am. Thank you. Have a lovely day. What? I'm already late. What a bad day. Yes, sir. Yes, sir. I'm just 5 minutes away. Just 5 minutes away. Yeah, I'm right there, right in front of the office. What a hot seat. Good morning, ma'am. How's your... Good morning? What is good about this morning? All right then, ma'am. How's your day going? How's my day going? I'll tell you how it's going. Here, take this red slip. Ma'am, but you haven't even asked me any questions. How can you do this? Get lost. As we all know कि US student visa interview को बारेमा धेरै मिथ्सहरू छन्, होइन, धेरै रङ आइडियाजहरू छन् हाम्रो सोसाइटीमा। एन्ड एउटा चाहिँ जुन चाहिँ मैले सबैको मुखबाट सुनिरहेको हुन्छु के हो भन्दाखेरि चाहिँ युएस स्टुडेन्ट भिसा पाउनुको लागि त यार भिसा अफिसरको मुडमा पनि भर पर्छ क्या, त्यो त झन् मेनै हो। No, that is not true at all. त्योमा 1% पनि ट्रुथ छैन। You know why? किनकि युएस भिसा अफिसर हुन नि, अफिसर हुनको लागि एकदमै धेरै स्किलफुल हुनु पर्यो, मेहनती हुनु पर्यो, होइन, उनीहरूले हाम्रो ल्याङ्ग्वेज नै सिक्नुपर्छ जस्तो लाग्यो, होइन त। जस्ट यसमा धेरै क्वालिफिकेसन्सहरू चाहिन्छन्। अनि जुन मान्छे चाहिँ त्यस्तो डिसिप्लिन भएर एउटा भिसा अफिसर भएको हुन्छ, के त्यो मान्छेले चाहिँ आफ्नो पर्सनल लाइफ कि त प्रोफेसनल लाइफमा केही प्रब्लम भएछ अरे, घरमा वाइफ कि त बुढासँग झगडा पर्यो भन्ने बित्तिकैमा ल आज यो स्टुडेन्टहरू सबको म भिसा रिजेक्ट हानिदिन्छु, नो, त्यस्तो गर्ने हुँदैन। सो that's why यो चाहिँ एकदमै ठुलो रुमर हो। यो भिसा अफिसरको मुड खराब छ भन्ने बित्तिकैमा तपाईँलाई रेड स्लिप पाउने, भिसा अफिसरको मुड ठिक छ भन्ने बित्तिकैमा तपाईँलाई ग्रिन स्लिप पाउने भन्ने हुँदैन। That's a myth.
Please God, bald अफिसरकोमा परोस्, प्लिज गड, बाल्ड अफिसरकोमा परोस्, प्लिज गड, बाल्ड अफिसरकोमा परोस्।
Candidate number 34.
Yes ma'am, yes ma'am, candidate number 34. Sorry ma'am. It's okay. Go and stand in that line. Again, धेरैजनालाई लाग्छ कि हाम्रो यो नयाँ अफिसर आउनु भएको छ नि, बाल्ड अफिसर, उहाँ चाहिँ एकदमै फ्रेन्डली एन्ड भिसाहरू मजाले दिइदिने, ग्रिन स्लिप दिइदिने त्यस्तो छन् भन्छ, which is again not true. यस्तो हुँदैन कि एउटा अफिसरले चाहिँ ग्रिन स्लिपै नदिने, रेड स्लिप मात्रै दिने, एउटाले चाहिँ ग्रिन स्लिप दिने, त्यस्तो भन्ने हुँदैन। सो अफिसर लक भन्ने त्यस्तो केही पनि हुँदैन। इनफ्याक्ट सबै अफिसरहरूले एउटै गाइडलाइन्स फलो गर्ने हो क्या, which is उनीहरूले तिनवटा तिनवटा चिजलाई क्वेसन गर्छन् क्या। के यो स्टुडेन्टले आफ्नो पढाइ र त्यहाँ युएसमा जे जे खर्च हुन्छ, के त्यो यो स्टुडेन्टले चाहिँ त्यति पैसा छ कि यो खर्चहरू पे गर्न सक्छ? एन्ड सेकेन्ड क्वेसन is, के यो स्टुडेन्ट त्यहाँ पढाइकै लागि जान आँटेको हो र के यो स्टुडेन्ट डिजर्भिङ छ कि छैन? And the third thing is, के यो स्टुडेन्ट आफ्नो देशमा फिर्ता आउँछ कि आउँदैन आफ्टर गोइङ टु युएस, त्यसपछि आउँछ कि आउँदैन, त्यसलाई होम टाइज भन्छ। सो भिसा अफिसरले जुन पनि क्वेसन्सहरू सोध्छन् नि, त्यो सबै यही क्वेसनहरूको आन्सर पाउनको लागि गर्छन् क्या। एन्ड यदि तपाईँले भिसा अफिसरलाई कन्भिन्स गर्न सक्नुभयो भने congrats, you'll get a green slip. But यदि तपाईँले कन्भिन्स गर्न सक्नु भएन भने you'll get a red slip. तपाईँको फोकस चाहिँ यो हुनु भएन कि यो भिसा अफिसरकोमा परोस्, त्यो भिसा अफिसरकोमा परोस्। नो, तपाईँको फोकस केमा हुनु पर्यो भन्दाखेरि मैले आफ्नो होम टाइज कसरी देखाउने, जसको मिनिङ मैले अघि भर्खर भने होइन त, मैले चाहिँ कसरी कन्भिन्स गर्न सकोस् कि yes, I am a deserving student भनेर कसरी कन्भिन्स गर्ने त होइन। जुन चाहिँ के गर्ने भन्दाखेरि तपाईँले रिसर्च गर्नु पर्यो आफ्नो युनिभर्सिटीको बारेमा होइन, there are research is included in that है। अनि अर्को भनेको चाहिँ तपाईँले सक्दो एक्सप्लेन गर्न सक्नु पर्यो कि जो पनि तपाईँको स्पोन्सर हो, मम ड्याड, उनीहरूले कतिको कमाउँछ होइन त, एन्ड कसरी चाहिँ फाइनेन्स गर्ने तिम्रो स्टडीलाई, त्यहाँको एक्सपेन्सेसलाई होइन। यति बुझाउन सक्यो भन्दाखेरि you will gonna get the green slip.
3 days later. 3 weeks later.
So yes, यो मिथ चाहिँ त्यस्तो स्टुडेन्ट लाइक हुन्छ नि, त्यस्तो क्यान्डिडेट्सहरूलाई नि हुँदो रहेछ जो चाहिँ इन्टरभ्यू दिन जान्छ क्या। इन्टरभ्यू दिएपछि पो भन्छ, ल यो त कति छोटो इन्टरभ्यू भयो, कति 2-3 मिनटको मात्र। अफकोर्स यो त मलाई पहिल्यै दिनमै थाहा पाइसकेको थियो, जुन दिन मैले युएसको लागि के भन्छ एज अ स्टुडेन्ट जान मिल्छ कि मिल्दैन त्यस्तै रिलेटेड क्वेसन्सहरू गर्दाखेरि लाइक what. But अहिले तपाईँहरूलाई नि क्वेसन भइरह होला कि होइन, कतिको लामोको इन्टरभ्यू हुन्छ। And let me tell you, उहाँले तपाईँले दुईवटा कि त तिनवटा क्वेसन्सहरू मात्र सोध्ने हुन्छन् एन्ड रेयर केसेसमा त्योभन्दा धेरै होइन त काउन्टर क्वेसन्सहरू गर्नुहुन्छ। बट यो इन्टरभ्यू भनेको 3 मिनटभन्दा बढी त लास्ट गर्दैन, म्याक्सिमम् 5 मिनट्स होला, त्योभन्दा बढी हुँदै हुँदैन। Okay, so yeah, that is a myth कि यो इन्टरभ्यू हुने भनेको 30 मिनटको लागि 10-50 वटा क्वेसन सोध्ने भनेको त्यस्तो केही पनि हुँदैन। That is a myth. So जो पनि ग्याप स्टुडेन्ट हुनुहुन्छ, मतलब कि तपाईँले 12th त पास गरिसक्यो, तर तपाईँले 2 वर्ष कि त 3 वर्ष पनि हुन्छ नि लाइक ब्याचलर गर्नु भएन अरे, अनि सडनली तपाईँ चाहिँ अब चाहिँ युएस जाने भनेर डिसाइड गर्नु भएको छ अरे। सो के त्यसको मतलब यो हो कि तपाईँलाई भिसा पाउने हुन्छ नि चान्सेस कम हो? No, it's not true. But तपाईँले के ध्यानमा राख्नुपर्छ भन्दाखेरि जब तपाईँले भिसा अफिसरसँग हुन्छ नि लाइक इन्टरभ्यू अब हुन्छ नि होइन, सो त्यति बेलामा के ध्यान राख्नुपर्छ भन्दाखेरि तपाईँले त्यो 3 वर्ष कि त 2 वर्ष जति नै तपाईँको ग्याप छ त्यो भरिमा तपाईँले के गर्नुभयो त होइन त, whether you were learning English language, like English classes, taking English classes, or तपाईँले केही जब गरिरहेको थियो कि के गरिरहेको थियो, तपाईँले आफ्नो सब्जेक्ट रिलेटेड अझै रिसर्च गरिरहेको थियो कि, you have to tell that होइन। त्यो चाहिँ भिसा अफिसरलाई भन्नु पर्यो है। अनि अर्को चाहिँ के हो भन्दाखेरि why suddenly, अचानक तिमीलाई चाहिँ किन यो आयो कि ल म युएसमा गएर ब्याचलर पढ्ने, वाइ होइन। सो त्यति दुइटाको मात्र एन्सर तपाईँसँग छ भन्दाखेरि होइन त, आफ्नै एन्सर हुनु पर्यो, बनाएको एन्सर बनाउनु भएन होइन, हुनु भएन। सो त्यति मात्र छ भन्दाखेरि congrats, you gonna get the green slip. So ग्यापले चाहिँ त्यस्तो धेरै केही म्याटर गर्दैन। And the next myth is एकदमै मेरो लागि चाहिँ एकदम फनी हो होइन। यदि तपाईँको आइएल्ट्सको ब्यान्ड हाई छ र तपाईँको स्ट्यान्डर्डाइज टेस्टहरू होइन त, एसएटी भयो होइन, यदि त्यस्तोहरूमा टेस्टहरूमा ब्यान्ड हाई छ, मार्क्स धेरै छ भन्ने बित्तिकैमा तपाईँले भिसा पाउने चान्सेस नि हाई छ भन्ने हुँदैन। मलाई धेरैले भन्छ कि ल टासी त तिम्रो स्पिकिङमा त 7 ब्यान्ड आएको छ, तिम्रो त भिसा पाउने चान्सेस छ। No, that is not true. In fact धेरै जसो भिसा अफिसरले त I-20 मात्रै हेर्ने हो क्या, लाइक not धेरै जसो, सबै भिसा अफिसरले I-20 मात्रै हेर्ने हो। त्यो I-20मा तिम्रो आइएल्ट्सको स्कोर यति आएछ भनेर हुँदैन until and unless they ask you. Okay, so जस्ट because तपाईँको आइएल्समा 5.5 आएको छ कि त 6.5 आएको छ भन्ने बित्तिकैमा तपाईँको भिसा पाउने रेट कम छ र यदि तपाईँको ब्यान्ड 8 नै आएको छ, ल 9 नै आएको छ भन्ने बित्तिकैमा तपाईँको भिसा पाउने भन्ने त्यस्तो केही पनि हुँदैन। That is a huge, huge myth, alright? But what matters is that तपाईँ अब कहाँ जान आँटेको? US, which is what? English बोल्ने कन्ट्री। सो यदि तपाईँ इन्टरभ्यूमा राम्रो English speaking skill देखाउन सक्नु भएन, लाइक बोलेर होइन, तपाईँले आफ्नो माइन्डमा के चलिरहेको छ, तपाईँको आन्सर्सहरू राम्ररी भन्न सक्नु भएन, कम्युनिकेट गर्न सक्नु भएन भन्दाखेरि that's where the problem is क्या। अफिसरले के सोधिरहेको हुन्छ, तपाईँको आन्सर अर्कै छ भन्दाखेरि that's where the problem comes. So you should focus. IELTS दिइसक्यो, केही छैन, इङ्ग्लिस स्पिकिङमा still focus, still try to improve in it, grammatical एररहरू पनि सुधार्नु होइन, and just keep improving English है। So that comes to my previous point. IELTS band र स्ट्यान्डर्डाइज टेस्टमा ब्यान्ड धेरै छ भन्ने बित्तिकैमा भिसा पाउने भन्ने हुँदैन। That is a myth. धेरै स्टुडेन्टलाई के पनि लाग्छ भन्दाखेरि यदि एउटा युनिभर्सिटी कि त एउटा ठाउँ होइन त, स्टेट है, जहाँमा चाहिँ धेरै जसो नेपालीहरू गइरहेछ, त्यो भएर चाहिँ अब भिसा इन्टरभ्यू गर्ने अफिसरले चाहिँ ल यो ठाउँमा त धेरै नेपालिजहरू गइरहेछ अनि यो पनि जान्दैछ, अब यसको चाहिँ म भिसा दिँदिनँ, त्यस्तो भन्ने हुँदैन। अफिसरले it doesn't matter कि तिमी कुन युनिमा जाऊ, तिमी कहाँ लाइक कुन ठाउँमै जाऊ होइन त, what matters is मैले अगाडि भनेको तिनवटा चिज, के तपाईँ डिजर्भिङ स्टुडेन्ट हो, के तपाईँ पछि आफ्नो कन्ट्री ब्याकमा आउने छौँ कि छैन, र मोस्ट इम्पोर्टेन्टली के तपाईँले आफ्नो युएसमा जुन एक्सपेन्सेस हुनेवाला छ, पढाइ related, health related, living expenses related, के तपाईँले त्यो एक्सपेन्सेसहरू तिर्न सक्नुहुन्छ त, यो मात्रै हेर्ने हो। जस्ट because तपाईँ एउटा ठाउँमा जान्दैछ कि त एउटा युनिमा जान्दैछ जहाँमा सबै नेपालिजहरू जान्छ भन्ने बित्तिकैमा तपाईँको एउटा ब्याड इम्प्रेसन हुने भन्ने छैन। That is another myth. तपाईँ सेकेन्ड अटेम्प्ट कि त थर्ड अटेम्प्ट नै गर्दै होला। नाउ धेरै जसोलाई के लाग्छ भन्दाखेरि यदि मेरो फर्स्ट टाइममै भएन भने त मेरो सेकेन्ड अटेम्प्टमा कि त जति जति अटेम्प्ट गर्दै जान्छु त्यति त्यति मेरो चान्सेसहरू घट्दै जान्छ भन्ने हुन्छन्। But that is so so very not true. It is एकदमै फल्स क्या, एकदम झुट हो, यो एउटा मिथ हो, यो एउटा अन्धविश्वास हो। र कसरी चाहिँ म भन्नेछु, यस्तो हो, तपाईँको फर्स्ट इन्टरभ्यूमा रिजेक्सन हुने धेरै कारण हुनसक्छ। सो सेकेन्ड टाइममा जाँदाखेरि तपाईँले के चाहिँ गर्नु पर्यो त होइन, there has to be changes क्या। के थाहा तपाईँको इङ्ग्लिसले गर्दा नै होला कि तपाईँले यो अफिसरले भनेको राम्ररी नबुझेर होइन, तपाईँकै इङ्ग्लिसमा केही ल्याकिङ भएर हो कि भन्दाखेरि आफ्नो इङ्ग्लिसमा काम गर्नु क्या, like focus on improving यो इङ्ग्लिस ग्रामेटिकल, इङ्ग्लिस स्पिकिङ क्लासेसहरू लिने, अनि त्यसपछि के भन्छ अरे लाइक के थाहा आइएल्स टेस्ट नै फेरि लिने, के थाहा नेक्स्ट टाइम टफल लिने कि होइन, स्याट गर्ने कि, अनि त्यसपछि अर्को भनेको युनिभर्सिटी नि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, समवेयर बेटर होइन, जहाँमा चाहिँ तपाईँलाई झन् हाई स्कलरसिपहरू पाउँछ। स्कलरसिपमा पनि होइन you can so like ओ मैले त मेरिट बेस्ड स्कलरसिपहरू लिएको छु, this time मेरो 100% स्कलरसिप छ र मैले यो त्यति टाइम पिरियडमा पनि मैले इङ्ग्लिस स्पिकिङ क्लासेसहरू पनि लिएँ, प्लस मैले आफ्नै एउटा कम्प्युटर स्किलको लागि भनेर पनि हुन्छ नि एउटा स्किल जे भने डेभलप गर्नको लागि त्यो पनि गरेको छु भनेर, एन्ड तिमीले आफ्नो युनिभर्सिटीको नि थरो रिसर्च गरेको छ भनेर। ओ my God, यस्तो भनेपछि तपाईँको ग्रिन स्लिप त किन नआउने होइन त, they will give you like here is your green slip गरेर क्या। सो यस, त्यस्तो हो, तपाईँको सेकेन्ड अटेम्पमा गर्दाखेरि there has to be changes, but फेरि युनिभर्सिटी चेन्ज हुनै पर्छ भन्ने छैन है त। लाइक रिजन त जे पनि हुनसक्छ नि त, जस्ट तर जे भए पनि होइन there has to be improvement क्या in your I-20। तपाईँले पहिला फ्रान्स कि त हुन्छ नि अब कहाँ अर्को देशहरूमा होइन, क्यानाडा, अस्ट्रेलियामा ट्राई गर्नु भएको थियो पढ्नको लागि, बट त्यहाँमा तपाईँलाई रिजेक्ट खायो र अब चाहिँ तपाईँ युएसको लागि हुन्छ नि लाइक प्रिपेयर गर्दै हुनुहुन्छ, इन्टरभ्यू आउन आँटेछ भन्ने बित्तिकैमा तपाईँको पहिलाको रिजेक्सन्सहरूले it's not gonna harm your interview, trust me, it's not. And यो मैले यतिकै भने होइन, मैले युसेफको प्रोग्राम नै अटेन्ड गरेको अन that basis. अनि त्यहाँ को हुनुहुन्थ्यो त, कसले भनेको यस्तो सबै, not just a ma'am like standing there or sir standing there होइन त, not like हुन्छ नि ऱ्यान्डम सर म्याम होइन क्या, युएस भिसा अफिसरले नै भन्नुभएको हो। Okay, so you have to take it like it's a fact, okay, not like मैले आफै बनाएको कुराहरू। सो यस, तपाईँले पहिला अर्को कन्ट्रीहरूमा अप्लाई गर्नुभएको थियो र रिजेक्ट खानु भएको छ भन्ने बित्तिकै त तपाईँको युएस भिसामा हार्म हुन्छ भन्ने केही पनि हुँदैन। It's a huge myth. आजको हाम्रो भिडियोको लास्ट मिथ रहेको छ, इडिभी भर्यो भन्ने बित्तिकैमा हामीले लुकाउन खोज्छौँ क्या, लाइक इडिभी चाहिँ हामीले भरेको छैन है भनेर भिसा अफिसरलाई त्यसरी लुकाउन खोज्छौँ। तर तपाईँले इडिभी भरेको छ भन्दाखेरि पनि it's okay, it's still okay है। योले तपाईँको हुन्छ नि इन्टरभ्यूलाई नराम्रो इफेक्ट गर्ने त्यस्तो भन्ने केही पनि हुँदैन। उनीहरूले "Oh my God, this person has EDV file," whatever है, ओके, इग्नोर that है। जे इडिभी भरेको रहेछ होइन, अनि अब यसको त म भिसा रिजेक्ट हानिदिन्छु, त्यस्तो भन्ने हुँदैन, राइट? सो तपाईँ जस्ट अनेस्ट हुनु कि यस, मैले इडिभी भरेको छु भनेर, इफ त्यस्तो केही क्वेसन आइहाल्यो भने। And it's not gonna affect your, like, trust me, it's not gonna affect your interview. And यो मैले पनि फेरि यतिकै भने होइन है, you know कि मैले युसेफको प्रोग्राम अटेन्ड गरेको थिएँ। And yes, right everyone, so आजको लागि चाहिँ यति नै थियो होइन, मिथ्स र फ्याक्ट्सहरू related to US student visa interview. And यदि मैले केही पनि छुटाएँ भन्दाखेरि feel free to comment down below. And यदि तपाईँ न्यू भ्युर हुनुहुन्छ भन्दाखेरि subscribe to my channel, like my channel and share it होइन त। एन्ड तपाईँलाई थाहा छ कि मैले नयाँ भिडियोजहरू ल्याउने छु रिलेटेड टु my अब interview preparation, and if you are on the same page, then let's complete the chapter together. And yes, thank you for watching my video and all the best.